गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। समग्र नेपाली गीत सङ्गीत क्षेत्र र सङ्गीत कर्मसँग सम्बन्धित सबै पक्षहरूको जय जयका निमित्त जय गीत जय सङ्गीतको हाम्रो अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको अन्तरङ्ग कुराकानी लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग नेपाली गीत सङ्गीत क्षेत्रभित्रका गायक तथा सङ्गीतकार भुवन प्यासी र गायक तथा सङ्गीतकार राजेन्द्र बजगाई हाम्रो अतिथिको रूपमा रहनुभएको छ। उहाँहरूसँग गीत सङ्गीत र जीवन जगतसँग सम्बन्धित रहेर हामी केही कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पर्नेछ र नेपाली गीत सङ्गीतलाई हेर्ने यहाँको दृष्टिकोणमा केही सकारात्मक प्रभाव रहनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। भुवनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै सर।
राजेन्द्रजीलाई कार्यक्रममा स्वागत गर्नु।
धन्यवाद दाइ।
के छ पछिल्लो समय, के गर्दै हुनुहुन्छ?
पछिल्लो समय दाइकै गीत सङ्गीत गर्ने तयारीमै छु।
भुवनजीकै?
हजुर।
ए, कस्तो किसिमको गीत छ त्यो?
अहिले अलि माहौललाई अलिकति स्टेज प्रोग्रामको लागि नै चल्ने अब आइटम टाइपकै एउटा नयाँ कन्सेप्ट भनौँ न, कन्सेप्ट त सबैको एउटै हुन्छ तर आफ्नो लागि चाहिँ नयाँ र दर्शक श्रोताको लागि नयाँ भन्ने चाहिँ गीत चाहिँ एउटा फरक धारले चाहिँ लिएर आउने कोसिस गर्दैछौँ।
हजुर, तर पछिल्लो समय नेपाली गीत सङ्गीत क्षेत्रमा आएका गीत सङ्ग्रहहरू, गीतहरू चाहिँ फरक नभइकन त्यसको होइन त्यो पहिचान हुनलाई पनि गाह्रो अवस्थामा छन्।
हजुर हजुर
फरक आयो भने तुरुन्तै त्यो इस्टाब्लिस्ड हुने र पुरानो त्यही किसिमका एउटै धारका आयो भने त्यति इस्टाब्लिस नहुने त्यो अवस्थाबाट गुज्रिरहेछ।
हजुर एकदम दाइ, एकदम।
तर के छ त भुवनजीको नयाँ गानामा तपाईँको के त्यस्तो पृथक कुरा छ?
यो मेरो चाहिँ अलिकति फरक सब फरकमा चाहिँ एउटा के भन्छु भने हामीले चाहिँ एउटा ट्राफिकलाई लिएर चाहिँ एउटा गीत तयार गरेका छौँ।
हजुर, ए हजुर,
तिमी हिँडेपछि हुन्छ ट्राफिक जाम भन्ने टाइपको एउटा हाम्रो तर्फबाट चाहिँ नयाँ किसिमको दिँदैछौँ।
ए
हुन त सबैलाई ट्राफिक भन्ने एकदम कमन शब्द हो, सबैले बोलिराखेको शब्द, त्यसलाई नै हामीले चाहिँ गीत मार्फत चाहिँ एउटा।
हजुर, तपाईँ आफै पनि गायक होइन, सङ्गीत पनि अरूका निमित्त पनि गर्नुहुन्छ।
हजुर त एकदम। हजुर दाइ
पछिल्लो समयमा हजुरको प्रकाशनमा आएको त्यो गीत हामी सुन्न सक्छौँ आज?
एकदम सक्छौँ। टेन्डर भन्ने गीत छ, भर्खरै रिलिज आएको 20 दिन जति भयो, युट्युबबाट हामीले रिलिज गरेका थियौँ। लिलाम बिक्री छ रे यहाँ, लिलाम बिक्री छ, हो लिलाम बिक्री छ रे यहाँ, लिलाम बिक्री छ, समयमै टेन्डर हाल्छु जोबन बिक्री छ रे तिम्रो, समयमै टेन्डर हाल्छु जोबन बिक्री छ। हस्, यो अस्ति एउटा रेकर्डिङ गरेको थियौँ मारुनी।
जोबनलाई पनि अब टेन्डर हाल्नु पर्ने दिन आयो।
हजुर,
के के ल्याउँछ हो यो गीत सङ्गीतले पनि।
एउटा फरक हाम्रो विशाल ढकाल दाजुको सङ्गीत अनि हाम्रो चितवनको रेशमलाल श्रेष्ठ बुवाको चाहिँ शब्दमा चाहिँ थियो।
के छ भुवनजी, जस्तो सङ्गीतकारले भने जस्तै तपाईँको नयाँ गीतमा आउने त्यो फरकपन, ट्राफिकको विषयको त्यो फरकपन के छ, कसरी हामीले
यो फरक भन्नाले अहिले गीत हामीले रेकर्ड भइसकेको छैन, भर्खर कन्सेप्ट मात्रै तयार भएको छ, एरेन्ज पक्ष चाहिँ सकिसकेको अवस्था छ र अब रेकर्डिङ एरेन्ज चाहिँ गणेश चौधरीले गर्नुभएको छ, ड्रिम्स रेकर्डिस्ट नै हुनुहुन्छ उहाँ, उहाँले गर्नुभएको छ।
कसले गरेको छ एरेन्ज यसको? हजुर हजुर,
अब केही दिनमा भोकल पनि राख्ने कोसिस गर्दैछौँ। अहिले त्यो कम्प्लिट नभइसकेको कारणले गर्दाखेरि त्यसलाई अहिले प्रत्यक्ष हामीले गाउँदाखेरि पनि होइन कन्सेप्ट चेन्ज हुन पनि सक्छ होइन, अहिले हल्ला नगर्ने किसिमकै छ।
त्यसलाई अहिले हल्ला नगर्ने भन्ने हो गयो। हजुर,
त्योभन्दा पहिलाका गीतहरू धेरै छन् मेरा पनि। अब जस्तै स्वदेश गीत मेरो एउटा अवार्ड पनि पायो, कालिका म्युजिक अवार्ड पोहोर, यो देशको लागि म जन्म लिएको भन्ने। त्यसपछि पहिला अब चुम्न देऊ न हे काली भन्ने पनि, हल्का हल्का चुम्न देऊ न काली भन्ने गीत थियो, त्यो पनि अवार्ड पायो, हिट भएको छ। र अहिले फेरि राजेन्द्र बजारीकै शब्द सङ्गीत रहेको झम्के झम्के साँझमा भेटे मायालाई, त्यही साँझमा मूल बाटो छेके मायालाई भन्ने बोलको गीत अहिले बजारमा आइसकेको छ म्युजिक भिडियो पनि।
त्यो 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 हामी सुनौँ न, हो रान्जीकै हो त्यो। हजुर,
यो राजेन्द्रजीकै सङ्गीत हो, एकदमै रोमान्टिक खाले छ। हे झम्के झम्के साँझमा भेटे मायालाई, झम्के झम्के साँझमा भेटे मायालाई, त्यही साँझमा मूल बाटो, त्यही साँझमा मूल बाटो छेके मायालाई, अरे झम झम झम्के साँझमा भेटे मायालाई, झम्के झम्के साँझमा भेटे मायालाई। यो खाले चाहिँ।
यो राम्रो रहेछ, यो गीत राम्रो रहेछ।
हजुर
कसरी कसरी डोरायो सङ्गीतले जीवनलाई सङ्गीत कर्मतिर?
हजुर, धेरै गीत। यो मेरो सानैदेखिकै सङ्गीतप्रतिको एकदमै लगाव थियो। मलाई एकदमै ठुलो चाहना, म गीत गाउँछु केही गर्छु भन्ने किसिमको एउटा सोच थियो। विविध कारणले गर्दाखेरि म धेरै पछाडि परेँ, किन भन्दा वैदेशिक रोजगारको क्रममा पनि म 8-10 वर्ष विदेशमा बिताएँ।
ए हजुर,
त्यसपछि आएपछि पनि यो सङ्गीतप्रतिको चाहना चाहिँ मरेन।
पहिला दाम कमाउन जानुभयो, गएर आएपछि नाम कमाउन लाग्नुभएछ।
अब यो आर्थिक रूपमा अलिकति सहज भएन भने बाँच्न पनि गाह्रो र हरेक पक्षमा चाहिँ गाह्रो छ, त्यो स्वाभाविक हो, यहाँलाई पनि जानकारी छँदैछ।
गाह्रो छ। हजुर,
त्यसले गर्दाखेरि अहिले समथिङ कन्टिन्यू 7 वर्ष भयो यो क्षेत्रमा लागेको छु। 15-16वटा म्युजिक भिडियो पनि भइसकेको छ र 30वटा भन्दा बढी रेकर्ड पनि भइसकेको छ। कतिपय गीतहरू राम्रो छन्।
आफ्नो त्यो रेकर्ड भएका गीतहरूमध्ये सबैभन्दा राम्रो आफूलाई लागेको कि मैले यो गीत चाहिँ राम्रो गरेँ भन्ने त्यस्तो कुनै किसिमको,
होइन, गीत त समग्रमा सबै अहिले राम्रो छन्, तीमध्ये पनि एउटा चाहिँ अब किन भन्दा मलाई अब जसरी चिनायो भुवन प्यासी भनेर एउटा गीतले, जसको शब्द शङ्कर घायलले लेख्नु भएको थियो र सङ्गीत बीबी अनुरागीको थियो, त्यो हल्का हल्का रातो रातो तिम्रो ओठको लाली भन्ने गीतले त्यो अवार्ड पनि पायो।
र पनि तीमध्ये एउटा आफूलाई चाहिँ साह्रै मन पर्यो? हजुर, त्यो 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 एउटा सुनाउनु।
त्यो गीत एकदमै चर्चामा छ त्यो अहिले। त्यो गीतले चाहिँ भन्दाखेरि रोमान्टिक अहिलेको नयाँ पिँढीहरूको लागि।
हजुर,
हल्का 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 रातो रातो तिम्रो ओठको लाली, नरम नरम तिम्रो गाला, नरम नरम तिम्रो गाला, चुम्न देऊ न हे काली, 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 हे काली, हे काली, हे काली, हे काली। यस्तो किसिमको।
तपाईँ धेरै राम्रो गाउनुहुन्छ। तपाईँको गीत अहिले सुन्यौँ हामीले दुईवटा, होइन?
हजुर
गीत त धेरै सुने मैले यो 14 वर्षमा, धेरै गायकहरूका गीत पनि सुनियो, तर तपाईँ राम्रो गायक हो, मेरो जजमेन्टमा तपाईँ राम्रो गाउनुहुने रहेछ।
हजुर, thank you त्यसको लागि यहाँलाई। हजुर धन्यवाद।
औपचारिक शिक्षा छ गायनको, कहीँ पढ्नु भएको छ त्यस्तो?
म 3 वर्ष नारायणी सङ्गीत विद्यालयमा गरेँ, कन्टिन्यू भएन, मफसलमा रहेँ।
मफसलमै? हजुर
बद्री शर्मा टिचर हुनुहुन्छ, उहाँले सिकाउनु भयो।
हजुर।
अब व्यावहारिक रूपमा अब त व्यापार बिजनेस पनि भएको कारणले गर्दाखेरि अलिकति पछाडि पर्नु पऱ्यो, किन भन्दा कन्टिन्यू दिन नसकेको कारणले गर्दाखेरि अलिकति।
तर तपाईँको स्वरको सदुपयोग हुनुपर्छ। राष्ट्रले तपाईँको स्वरमा अरू धेरै सृजनाहरू पाउनुपर्छ र आम सङ्गीत प्रेमी महानुभावहरूले तपाईँको आवाज सुन्न श्रवण गर्न पाउनुपर्छ।
एकदम thank you sir. हजुर
तपाईँको स्वर धेरै राम्रो लाग्यो मलाई।
thank you,
यस यो जय गीत जय सङ्गीतको हाम्रो साझा चौतारी, हामी तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छौँ।
धन्यवाद यहाँलाई।
मैले रायनजीलाई जोड्न चाहेँ, तपाईँ मोफसलमै बस्नुहुन्छ क्या बस्नु?
नै, म काठमाडौँमै बस्छु दाइ, काठमाडौँ।
तर कसरी उहाँसँग टच भयो?
एउटा आजभन्दा लगभग 6-7 वर्षै अगाडि दाइले एउटा गीत रेकर्ड गर्न आउनुभएको थियो स्टुडियोमा।
हजुर,
त्यतिखेर मेरो पनि त्यहाँ रेकर्डिङ थियो, हाम्रो ओम प्रकाश राईको सङ्गीतमा मैले गाएको थिएँ। अनि त्यतिखेर दाइ पनि चितवनकै हुनुहुँदो रहेछ, म पनि चितवनमै जन्मिएको, अहिले चाहिँ बसोबास चाहिँ बर्दिया छ। अनि त्यतिखेर चाहिँ सम्बन्ध भयो नि, एउटा गीत गरियो हामीले हलचल, त्यसपछि राष्ट्रिय गीत गर्ने भनेर
त यति यति राम्रा राम्रा सर्जकहरू पनि
धेरै धेरै राम्रो गाउनुहुन्छ दाइले,
काठमाडौँ भ्याली बाहिर छन्, जसलाई चाहिँ काठमाडौँ भ्यालीमा हामी राख्न सकिरहेका छैनौँ, जसलाई चाहिँ स्टेजमा उतार्न सकिरहेका छैनौँ, जसलाई विभिन्न कार्यक्रमहरूमा लैजान सकिरहेका छैनौँ, होइन?
सकिरहेको छ। हजुर, क्षमता
जोसँग क्षमता छ, दक्षता छ, योग्यता छ, दक्षता क्षमता र योग्यताका हिसाबले अब्बल मानिएका भुवन प्यासी जस्तै गायकहरूलाई हामीले न्याय दिन सकिरहेका छैनौँ।
एकदम एकदम। अब यो फिल्ड नै यस्तै छ दाइ। अब जस दाइले दाइको तर्फबाट चाहिँ धेरै गर्नुभएको छ, अब हामीले गर्न सक्ने ठाउँमा गरिरहेछौँ, तर सबै यो सङ्गीत फिल्ड नै अब त्यस्तै किसिमको फरक नै छ भनौँ न। जो पहुँच छ, जसले चाप्लुसी गर्न सक्छ त्यो नै अगाडि आउँछ। अब जसले त्यो गर्न चाहँदैन, त्यो कोही झुक्न चाहँदैन भनौँ, धेरै उसको अगाडि लोलोपोतो गर्न जान्दैन, ऊ पछि नै परिरहेको हुन्छ। यो सिस्टम चाहिँ यहाँ एकदमै लागू भइरहेको छ।
अब यो सिस्टम हटाएर नेपाली गीत सङ्गीत र सङ्गीतकर्मीहरूको जय जय गर्नका निमित्त के हुनुपर्छ जस्तो लाग्छ तपाईँ स्रष्टाका हिसाबले?
राम्रो गीत सङ्गीत बजारमा चाहिँ आउन पर्यो, माया गर्नु पर्यो, त्यो बुझिदिनु पर्यो दर्शकले पनि, अनि सङ्गीत फिल्डको मान्छे पनि बुझिदिनु पर्यो। अनि दोस्रो कुरो जताततै हाम्रो स्टेज प्रोग्राम भइरहेको छ, जे सङ्गीत के हो भन्ने कुरा नबुझिकन पनि त्यहाँ बोलाइरहेको हुन्छन्। आफ्नो जो मान्छे नजिकका हुन्छन् त्यसलाई मात्र प्रोत्साहन गरिरहेको हुन्छन्, जो राम्रो मान्छे हो त्यसलाई प्रोत्साहन गरेको हुन्न। त्यस्तो कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। जुन अहिले महोत्सव चलिरहेको छ, गायकहरूको पनि एउटा चाडै हो भनिन्छ, तर पनि राम्रो चिज चाहिँ राम्रो हुन पर्यो। मेरो सिर्जना
राम्रा सृजना ल्याएका सर्जकहरूलाई पनि मञ्च दिनु पर्यो, स्टेज दिनु पर्यो र कार्यक्रम दिनु पर्यो, हैन?
एकदम। जहाँ इज्जत गरिन्छ त्यहाँ इज्जत पक्का पनि दिइन्छ। त्यो कुरा चाहिँ हाम्रो जुन आयोजक टिमहरू हुनुहुन्छ उहाँले बुझिदिनु पर्यो। जस्तै भुवन दाईको यति मिठो स्वर छ, राम्रो गाउनुहुन्छ दाईले, धेरै मुभीमा पनि गाउनु भएको छ, अहिले नयाँ अब भनौँ राष्ट्रिय गीतबाटै अवार्ड पनि पाउनु भएको छ, राम्रो छ त्यो गीत त धेरै राम्रो पनि भएको थियो। त्यस्तो यस्तो गीत गाउनुहुन्छ। एउटा मूल्याङ्कन छैन भनौँ न, यो सङ्गीत फिल्डमा चाहिँ राम्रो चिजको चाहिँ मूल्याङ्कन कमै छ भनौँ।
राम्रा मान्छेको मूल्याङ्कन हुने दिन चाँडै आओस्, त्यो दिन जय गीत जय सङ्गीत हुन्छ।
एकदम एकदमै दाइ।
कस्तो कस्तो लाग्छ तपाईँलाई कि तपाईँ गीत सङ्गीतमा यति ध्यानले लाग्दा आफूसँग क्षमता दक्षता हुँदाहुँदै पनि त्यो अवसरहरूबाट वञ्चित हुँदाखेरि कस्तो कस्तो फिल हुन्छ?
एकदमै दुःख लाग्छ, किन भन्दा यो फिल्डमा साम दाम दण्डभेद सम्पूर्ण हामी खर्चिएर यो क्षेत्रमा लागेका छौँ, प्रवेश गरेका छौँ। हरेक किसिमका सामाजिक प्रोग्रामहरूमा पनि गएर एउटा सहयोग स्वरूप गाएर पनि आइन्छ। तर मेला महोत्सव एउटा सोसियल प्रोग्राम हुँदाखेरि अलिकति बाइस गरेको जस्तो फिल हुन्छ। किन भन्दा अब हाम्रो चितवनमा धेरै कलाकारहरू हुनुहुन्छ, धेरै अब्बल कलाकारहरू हुनुहुन्छ, सबै पर्दा पछाडि नै हुनुहुन्छ। किन भन्दा त्यो ठाउँ नपाएको कारणले गर्दाखेरि मैले धेरै चितवनमा धेरै प्रोग्रामहरूमा गएको छु, तर कतिपय ठाउँहरूमा टाढा टाढाबाट पनि कलाकारहरू बोलाउँदाखेरि हामी त्यही नजिकको ठाउँलाई पनि सम्झने सम्बन्ध गरिँदैन, हेला जस्तो हुन्छ।
नजिकको तीर्थ हेला
त्यसले गर्दाखेरि अलिकति दुःख लाग्छ। यो क्षेत्रमा धेरै मेहनत गर्नुपर्छ, धेरै लगानी गर्नुपर्छ, त्यसै चाहिँ हुँदैन। मेहनत हाम्रो छँदैछ, तर पनि अब अलिकति त्यस्तो किसिमको कार्यक्रमहरूको आयोजना गर्दाखेरि आयोजकहरूले अलिकति नजिकबाट हेर्ने दृष्टिकोण हुनुपर्छ जस्तो लाग्छ। त्यो भएको अवस्था छैन, अलिकति पक्षपात गरेको जस्तो फिल हुन्छ। त्यो चाहिँ एकदम दुःखद कुरा हो, त्यो चाहिँ नहोस् भन्न चाहन्छु।
विभिन्न मेला महोत्सवसँग सम्बन्धित रहनुभएका आयोजकज्यूहरूले झन्कार सङ्गीत संवादको आजको श्रृङ्खला एनटिभी प्लसको पर्दामा यति बेला हेरिरहनु भएको छ भने हामी गायक तथा सङ्गीतकार द्वय भुवन प्यासी र राजेन्द्र बजगाईसँग संवादरत छौँ। नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त स्रष्टाहरूले सृजना मात्रै गरेका हुन्नन्, आफ्नो सृजनाको स्थापनाका निमित्त, आफ्नो सृजनाको पब्लिसिटीका निमित्त पनि धेरै पैसा खर्च गरेका हुन्छन्। पैसा, जवान, जवानी र सृजना खर्च गरेर अनवरत रूपमा लागिरहेका स्रष्टाहरूको सम्मान गर्न सिकौँ। मेला महोत्सवमा साधना र साधकहरूलाई पनि केही स्पेस, केही ठाउँ दिउँ र समग्र सङ्गीतकर्मीहरूको जय जयका निमित्त वास्तविक सङ्गीतकर्मीहरूको सृजनालाई माया गरौँ र उनीहरूलाई पनि माया गरौँ। यही आग्रह रह्यो आजको झन्कार सङ्गीत संवादको। भुवनजी, यो हजुरलाई कार्यक्रमको तर्फबाट उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता छाओस्।
एकदम thank you, धन्यवाद धेरै धेरै यहाँलाई।
तपाईँको जुन गायन क्षमता छ त्यसमा चाहिँ अरू बढी मजबुती आओस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन
thank you, thank you sir.
राजेन्द्रजी, यो हजुरलाई उपहार।
Thank you, thank you दाइ, एकदम।
तपाईँको सङ्गीतले नेपाली सङ्गीत क्षेत्र सिञ्चित भइरहोस्।
Thank you दाइ, एकदम तपाईँको माया लागोस्।
हजुर, सानो उमेरमा नेपाली गीत सङ्गीतमा लागिराख्नु भएको छ।
एकदम दाइ।
भविष्यमा तपाईँका धेरै राम्रा राम्रा सृजनाहरू सङ्गीत क्षेत्रले पाओस्, राष्ट्रले पाओस् र सङ्गीतकर्मीहरूले पाउन्।
Thank you दाइ।
तपाईँलाई धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। सबै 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 चराचर जगतको जय होस्, नेपाली गीत सङ्गीत क्षेत्रको जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस् अनि एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।